नमस्कार, म सुन्दर बराल धड्कन। अहिले पछिल्लो समय अस्ति भर्खरै मात्रै विशेष गरी पोखराको पुम्दी भुम्दी क्षेत्रमा एकदमै बाक्लो धन्नै धन्नै 4 इन्चभन्दा बढी बाक्लो चाहिँ असिना परेको हुनाले उक्त असिनाको कारणले किसान वर्गमा पर्न गएको अकल्पनीय क्षतिको बारेमा आज हामी तपाईँहरूमा प्रस्तुत गर्दैछौँ। आज हामी पुम्दी उम्दीकै एकजना अगुवा किसान जो विगत लामो समयदेखि आफ्नो कृषि पेसा अँगाल्दै आउनुभएको छ। उहाँले आफ्नो जीविकोपार्जन, घर परिवार लगायत सम्पूर्ण आफ्नो चाहिँ जीवन, सम्पूर्ण आफ्नो चाहिँ समय परिवारसहित चाहिँ कृषि पेसामा लाग्दै आउनुभएको उहाँ हाम्रो माझ अहिले उमाकान्त बराल हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
नमस्कार।
अहिले अस्ति मात्रै असिनो आएर एकदमै झन् सबैभन्दा बढी पुम्दी उम्दीमा क्षति पर्यो भन्ने चाहिँ जुन सुनिएको छ, देखियो पनि, कृषि क्षेत्रमा नै बढी यसको क्षति भयो कि कस्तो, कति यस्तो चाहिँ कति समय पहिला यति धेरै क्षति भएको थियो कि यो पहिलोपटक हो?
नमस्कार, म चाहिँ उमाकान्त बराल।
हजुर।
म पुम्दी भुम्दी पोखरा 22।
हजुर।
म यही कृषि पेसामा आत्मनिर्भर भएर आफ्नो चाहिँ परिवारलाई यही पेसाले चाहिँ पाल्दै आएको र पढाइ लेखाइ पनि यही पेसाले चाहिँ गर्दै आएको म किसान हुँ। र अहिले हाल यस पेसालाई गत 2076 साल वैशाख
वैशाख।
फागुनमा आएको अविरल असिनाले हाम्रो यस पुम्दी भुम्दीमा ठुलो क्षति, करोडौँको लहरे बालीमा करोडौँको क्षति बनाएको छ।
हजुर।
र लगायत यस पुम्दी भुम्दीमा लगाएको हिउँदे बाली तोरीलाई व्यापक नोक्सान बनाएको छ। र मैले देख्दाखेरि म एक 51 दिने ग्रामीण कृषि कार्यकर्ता पनि हुँ।
हजुर।
र मैले चाहिँ देख्दाखेरि यसमा चाहिँ वडाले पनि ध्यान दिनुपर्ने, स्थानीय तहहरूमा गएर वडादेखिको लिएर प्रदेश सरकार माथि चाहिँ केन्द्रीय सरकार सबैले चाहिँ अलिकति ध्यान दिनुपर्ने जस्तो लाग्छ।
हजुर।
र यसलाई अलिकति सरकारले, हामी चाहिँ म फर्म दर्तावाला किसान पनि हुँ र मैले वडादेखिको लिएर हाम्रो चाहिँ पानमासम्म मैले राजस्व तिरिराखेको छु, राज्यलाई कर तिरिराखेको छु।
हजुर। हजुर। हजुर।
र यस कर तिरेका या नतिरेका सम्पूर्ण क्षति भएका पीडित किसानहरूको चाहिँ एउटा समस्याको समाधान हुनपर्छ जस्तो लाग्छ। राज्यले गरिदिनुपर्छ जस्तो लाग्छ।
अनि यो क्षति तोरीमा मात्रै भन्दा पनि यो पुम्दी उम्दी त आफैमा यो तरकारीमा एकदमै पोखरामै सबैभन्दा बढी पोखरा महानगरपालिकाभरिमै एकदमै धेरै तरकारी निर्यात गर्ने चाहिँ क्षेत्र भनेर पनि चिनिन्छ। विशेष गरी काँक्रा लगायतका लहरे बालीहरूमा पनि पुम्दी उम्दीको नाम एकदमै अगाडि आएको हुनाले काँक्रा बालीमा चाहिँ कतिको क्षति पुर्याएको अनुमान गर्नुभएको छ तपाईँ?
त्यसरी हेर्दाखेरि अहिले तत्कालमा यो बेमौसमी काँक्राको लागि कमसेकम 1 करोडदेखिको लिएर 1.5 करोडसम्मको बिचको चाहिँ अनुमानित 1देखिको 1.5 करोडको चाहिँ लहरे बालीलाई नोक्सान बनाएको छ। र अहिले हाम्रो खाल्से एरिया सुन्तलाको पकेट क्षेत्र हो पुम्दी भुम्दीको, र त्यसमा पनि तपाईँको चाहिँ अब यो फुल खेलेर चाहिँ त्यसको फुल खेल्ने बेलामा चाहिँ सुन्तलालाई पनि नोक्सान बनाएको छ।
हजुर।
र अहिले हामीले ल हेर्नुहोस्, यी काँक्राको यो जमिन हो, यी प्रत्यक्ष चाहिँ म काँक्राबारीमा छु।
हजुर। हजुर।
काँक्राको जमिन प्रत्यक्ष यी यसरी चाहिँ काँक्राको सब तयारी गरेर हामीले चाहिँ लगानी गरिसकेका थियौँ।
हजुर।
प्रत्यक्ष काँक्राको यी अहिले असिनाले खाएको चाहिँ काँक्रा मैले हातमै लिएको छु, यो अवस्था बनाइदिएको थियो र बिरुवा यो अवस्थामा थियो।
हजुर।
र अहिले यस पुम्दी भुम्दीमा हाम्रो लहरे बालीमा 1 देखि 1.5 करोडको नोक्सान बनाएको छ। यसलाई चाहिँ वडादेखि लिएर प्रदेश सरकार, केन्द्रीय सरकारसम्म चाहिँ हाम्रो चाहिँ यो आवाज पुगोस् र यस क्षति भएको प्रत्यक्ष सबभन्दा पहिला चाहिँ वास्तविक किसानको पहिचान होस् र वास्तविक किसानको पहिचान गरिकन यो क्षतिको चाहिँ उचित मूल्याङ्कन गरिदियोस् राज्य सरकारले भन्ने चाहिँ म चाहन्छु।
हजुर।
र वास्तवमा हामी यही कृषि पेसामै आत्मनिर्भर भएर हामी जस्ता युवाले 51 दिने तालिमदेखि लिएर 51 दिने तालिम लिएर त्यसैले सपोर्ट गरेर हामीलाई चाहिँ प्रोत्साहन गरायो कृषि पेसा अँगाल्नलाई। र अहिले यही कृषि पेसा अँगालेको पनि हामी धेरै वर्ष भइसक्यो। मैले चाहिँ अब मेरा 3टा बच्चा बच्ची यही पेसाले चाहिँ पाल्दै आएको छु र म चाहिँ सबै सम्पूर्ण यसैमा आत्मनिर्भर हुने म किसान हुँ। यसमा राज्य सरकारले चाहिँ गम्भीर ध्यान जाओस् भन्दै मेरा दुई शब्द यहाँ अन्त गर्छु। हस्, धन्यवाद।
अनि हजुरलाई अर्को प्रश्न पनि गर्न चाहेँ, यति धेरै क्षति यसभन्दा पहिला पनि भएको थियो कि थिएन? अब यो अहिले जुन अहिले आयो यति ठुलो असिनो भनियो, यत्रो असिनो पहिला पनि आइरहेको थियो वर्षै पछि कि अहिले चाहिँ अकस्मात यस्तो असिनो आउन गयो?
यसलाई पुम्दी भुम्दीलाई हेर्दाखेरि तपाईँको चाहिँ पुम्दी भुम्दी धेरै लामो समयदेखि त हाम्रो यस लहरे बालीलाई तपाईँको चाहिँ क्षति बनाएको थिएन।
हजुर।
वास्तविक यति निवासै गरेर क्षति बनाएको थिएन। लामो समय यहाँभन्दा पहिला त आइरहेको थियो।
हजुर।
तपाईँको 45-46 सालको कुरा हेर्नुहुन्छ भनेदेखि 45-46 सालमा एउटा चाहिँ शेष 45 धान लगाउँदाखेरि पनि तपाईँको चाहिँ असिनाले खाएको, तपाईँको भदौ असोजमा पाक्ने धान असिना परेर चाहिँ धान जोगाउन गाह्रो भयो भनेर त्यो बेलामा चाहिँ शेष 45 धान लगाउँदाखेरि असोजमा या भदौमै पाक्ने धान लगाउँदाखेरि पनि असिनाले खाएको अवस्था हो पुम्दी भुम्दी।
हजुर।
पछिल्लो पिरियडमा आएर लामो समयदेखि यसरी निमासै बनाएर चाहिँ क्षति बनाएको थिएन। अहिलेको पिरियडमा अहिले यो सालमा आएर चाहिँ ठुलो क्षति बनाएको छ र हामीले यस तपाईँको क्षति बनाउनलाई बिमा कम्पनीलाई पनि राज्यले चाहिँ अलिकति अगाडि बढाएको छ।
हजुर।
बिमा कम्पनीवालाले अलिकति किसानमुखी भएर चाहिँ काम नगरेको हो कि भन्ने मलाई लागिराखेको छ र बिमा कम्पनीलाई पनि राज्यले चाहिँ अलि सशक्त बनाएर किसानको पक्षमा चाहिँ राम्रो तरिकाले काम गर्न चाहिँ आग्रह गर्न चाहन्छु। र तपाईँको यस कृषि क्षेत्रमा अनुदानका कुराहरूमा देखि लिएर अनुदानका कुराहरूमा हामी बेमौसमी काँक्रा उत्पादन गरेर चाहिँ बजारलाई ठुलो रूपमा चाहिँ धान्ने बजारलाई थेग्ने पुम्दी भुम्दी काँक्राको पकेट क्षेत्र मानिएको पुम्दी भुम्दी हो। यसलाई चाहिँ राज्यले 50% अनुदानका कार्यक्रम होइन, यसलाई चाहिँ सकेसम्म 100% होइन भनेदेखि 10% या 15%सम्म चाहिँ किसानलाई अनुदान दिएर हेलनेटदेखि लिएर यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि असिना छेक्ने जालीहरू अब जस्तै मल्चिङ प्लास्टिकहरूदेखि लिएर थाई प्लास्टिक घरहरू हाइटेकहरूदेखि लिएर 50%का कार्यक्रम होइन। यी चाहिँ 50%का कार्यक्रम भनेको किसानलाई मार खाने कार्यक्रम हुन् र 10देखि 15% 100% हुन सक्दैन यदि भनेदेखि किसानको पनि केही न केही राख्नुपर्छ भने 10देखि 15% किसानको लगानीमा कार्यक्रम चाहिँ दिनुपर्छ भन्ने मलाई लागिराखेको छ।
हजुर।
र यहाँभन्दा पहिलाका कार्यक्रमहरूमा पनि मैले चाहिँ बार बार 10देखि 15%का कार्यक्रमभन्दा बढी किसानलाई मार पार्न हुन्न, किसान त्यसै पीडित छन् भनेर चाहिँ मैले आवाज उठाइराखेको पनि छु। र यो 50%का कार्यक्रमहरू सकेसम्म कुनै पनि किसानले गर्न नसक्ने अवस्था छ, किसान आफै चाहिँ पीडित छ, राज्यले चाहिँ यसमा पनि ध्यान दिन आवश्यक छ भन्ने लाग्छ। जस्तै अहिले प्राङ्गारिक मलको कुरा आयो, प्राङ्गारिक मलमा चाहिँ जम्मा 10% अनुदान भनेको छ। 10% अनुदानले के हुन्छ? 10% अनुदान बाहिर विदेशी संस्थाहरूले चाहिँ जम्मा 1%ले 2%ले कृषि गर्दाखेरि बाहिर अमेरिका जस्तो देशले चाहिँ बाहिर निर्यात गर्छ भने हामी तपाईँको 60-65% नेपालमा कृषि गर्ने कृषि प्रधान देश भनिन्छ, तब पनि हामीले चाहिँ अहिलेसम्म आफैमा आत्मनिर्भर हुन सकेको छैन देश नेपाल।
हजुर। हजुर।
यसलाई चाहिँ गम्भीर रूपले चाहिँ ध्यान दिन चाहन्छु।
अब यो विगतका वर्षहरूमा पनि असिनाको क्षति भएको हुनाले पोखरा महानगरपालिकाले अनुदान बाँडेका कार्यक्रम समाचारहरू पनि सुनिएको हो। अब यस्ता अनुदान बाँडेको समाचारहरू खालि सुनिएका मात्रै हुन् कि वास्तविक किसानको पहुँचमा पनि पुगेको पाउनुभएको छ हजुरले?
अहिले वास्तवमा भन्नुपर्दाखेरि अहिलेसम्मको पिरियडमा कतिपय चाहिँ वास्तविक किसान समक्ष पनि पुग्यो होलान्, कतिपय कार्यक्रमहरू पहुँचको भरमा चाहिँ झोले किसानहरूका हातमा पनि पुगेको अवस्था जस्तो लाग्छ मलाई।
हो,
र यसमा अलिकति महानगरलाई मात्रै नभनिकन माथि प्रदेश सरकार, तपाईँको ज्ञान केन्द्र, तपाईँको अहिले यी प्रधानमन्त्री कृषि आधुनिकीकरणले तपाईँको चाहिँ यो स्थायी प्लास्टिक घर बाँडिराखेको छ।
हजुर।
तपाईँको चाहिँ यसमा 50%, गत साल चाहिँ 85% अनुदान दिएको थियो, अहिले ल्याएर 50%मा झारिदियो। यो चाहिँ म यसको चाहिँ म अलिकति चाहिँ मलाई दुःख लागेको छ। किसान भनेको त्यसै चाहिँ पीडित वर्ग हो। यसलाई 50%का कार्यक्रमहरू तपाईँको 3 लाख रुपियाँ लगानी गरेर कुनै पनि किसानले चाहिँ कार्यक्रम गर्न सक्दैन। यसलाई चाहिँ 50% होइन, 10% या 5% सम्म चाहिँ अनुदान लगानी किसानको पर्नुपर्छ भन्ने मलाई लागिरहेको छ।
ए, अनि यो सरकारले अनुदानलाई मात्रै भन्दा पनि यो लोनको, किसानलाई लोनको लागि पनि अलिकति सरकारले अगाडि चाहिँ बढाएको चाहिँ जुन मानिएको छ, खासमा लोनको विषयमा हजुरहरूलाई के लगायत किसानलाई चाहिँ कतिको जानकारी छ, यो सरकारले पनि लोन दिन्छ अलि सस्तोमा बैङ्कहरूसँग साझेदारी गरेर भन्ने विषयमा?
होइन, यसमा यस्तो छ, तपाईँको भन्न चाहिँ राज्यले चाहिँ किसानलाई सहुलियत दरमा चाहिँ सहुलियत ब्याजमा चाहिँ ऋण प्रदान गरिएको छ भनेको छ।
हजुर
तर पनि यो सर्वसुलभ र सहजै रूपले हामी जस्ता साधारण किसानको माझ आइपुगेको अवस्था छैन।
हजुर।
म पनि त्यसमा चाहिँ चासो दिएर अलिकति चाहिँ बुझ्नको लागि हिँडेँ, तर चाहिँ सहजै रूपले हामी जस्ता किसानले चाहिँ पाउने अवस्था मैले देखिनँ। र यसमा पनि मैले तपाईँले क्वेसन उठाइसक्नुभयो, यसमा मैले पनि यसलाई केही भन्न मन लाग्यो। यसलाई राज्य सरकारले कसरी हुन्छ मुखले भन्ने मात्र होइन, किसान समक्ष चाहिँ त्यो ऋण सर्वसुलभ ब्याजमा चाहिँ ऋण कसरी किसानलाई प्रदान गर्ने भन्ने राज्यले अलि जटिल रूपले सोचोस् र किसानले सजिलै बिना झन्झट चाहिँ ऋण पाउन् भन्ने म आग्रह गर्न चाहन्छु।
अघि हामीले हजुरले बारीमा जोत्दै गरेको देख्यौँ, यहाँ तपाईँले काँक्रा बारीमा असिनाले चाहिँ क्षति गरेको ठाउँमा चाहिँ तपाईँले ट्र्याक्टरले जोतिराख्नु भएको थियो। खासमा यहाँ हजुरकोमा तपाईँकोमा कति बोट चाहिँ काँक्राको थियो?
हो, मैले चाहिँ 700-800 नेट मेरो चाहिँ 700 देखि 800 झाल मेरो काँक्रा भक्तपुरे लोकल काँक्रा हो।
हजुर हजुर
र मैले चाहिँ यसलाई अहिले ट्र्याक्टर लगाएर जोतिदिएँ।
हजुर
अब कुनै चाहिँ यसमा विकल्प छैन। अब यो चाहिँ थाँक्रा हाल्ने बेलामा आएर असिनाले खाइदियो हो।
हजुर,
यहाँभन्दा पहिला पनि डोजर के अरे बन्दामा लगेर डोजर लगाएको अवस्था किसानले अवगतै तपाईँहरूलाई थाहा छँदैछ।
हो, एकदमै।
र यस्तै कारणले किसानलाई अलिकति चाहिँ प्रोत्साहन नगर्ने हो राज्यले भनेदेखि किसानहरू चाहिँ तपाईँको पछाडि परिरहेको अवस्था छ। राज्यले भन्न त कृषि प्रधान देश भन्छ, कृषिमा चाहिँ अनुदान बाँडेको बाँडै छ भन्छ, चाहिँ समाचारहरू सुनिएको छ। तर पनि वास्तविक किसान समस्या चाहिँ यो सहजै रूपले सबै कुरा के कृषि ऋणदेखि लिएर अनुदानका कुराहरू सहजै रूपले आइपुगोस् र 50%का कार्यक्रम होइनन्। अझै पनि म दोहोऱ्याएर भन्न चाहन्छु, यसलाई 50%का कार्यक्रम होइनन्, 5 या 10% चाहिँ किसानको लगानीले चाहिँ लगानी लगाएर कार्यक्रमहरू दिनुपर्छ भन्ने मलाई लाग्छ। यो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण ज्ञान केन्द्रदेखि लिएर महानगरसम्म चाहिँ यो आवाज पुगोस् भन्ने मलाई लाग्छ।
तपाईँको 800 काँक्राको बोटबाट कति आम्दानी, औसत आम्दानी हुने अनुमान गर्नुभएको थियो?
मैले मिनिमम चाहिँ 3 लाख रुपियाँ अपेक्षा गरेको थिएँ।
हजुर
यो भक्तपुरे लोकल बेमौसमी काँक्रा हो।
हजुर
अब हामीले अहिले लगाएको काँक्रा चैतको अन्तिममा, चैतको लास्टमा देखिको टिप्न हामीले सुरु गर्थ्यौँ।
हजुर
मैले यति चाहिँ काँक्रो लगाएर मैले मिनिमम 3 लाख रुपियाँको अपेक्षा गरेको थिएँ।
हजुर।
अब यसलाई मैले अहिले ट्र्याक्टर लगाएर अब मैले अर्को विकल्प सोच्न चाहिँ लगाइरहेको छु।
भनेको अहिले फागुनदेखि चैत वैशाखी भने 3-4 महिनाको बिचमा 3 लाख रुपियाँ आम्दानी हुने तपाईँको यस काँक्रा बालीबाट बालीलाई असिनाले यति धेरै क्षति पुर्यायो।
3 लाख रुपियाँ आउँथ्यो।
अब यसमा चाहिँ जस्तै तपाईँको यति क्षति भयो, अरू अरू अन्य किसानहरूको पनि यही अनुपातमा चाहिँ क्षति भइरहेको छ।
हो, म जस्ता किसानहरू यहाँ धेरै हुनुहुन्छ।
अब
मभन्दा ठुला किसानहरू पनि हुनुहोला, मभन्दा साना किसानहरू पनि हुनुहोला। क्षति भएको चाहिँ पुम्दी भुम्दीमा समग्र रूपमा जहाँ चाहिँ बेमौसमी अहिलेको हिसाबले हाम्रो चाहिँ तल्लो बेल्ट पुम्दी भुम्दीको जहाँ चाहिँ 700-800को हाइटमा बेमौसमी काँक्रा हुन्थ्यो, 700-800देखि त 1000 मिटरको हाइटसम्म चाहिँ जहाँ बेमौसमी काँक्रा भक्तपुर लोकलको उत्पादन हुन्थ्यो त्यहाँ चाहिँ पूर्ण रूपले अहिले हाम्रो असिनाले क्षति बनाएको छ। यसमा चाहिँ मभन्दा ठुला किसानहरूदेखि लिएर मभन्दा साना किसानहरू जो चाहिँ 700-800 झाल 1000-1200 झालदेखि लिएर 2000 झालसम्म लाउने किसानहरू पनि हुनुहोला। यहाँ जुन कोही चाहिँ 100-150 झाल लाउने किसानहरू पनि हुनुहोला। यी सबै किसानहरूको चाहिँ पूर्ण रूपले क्षति बनाएको अवस्था छ।
यो स्थानीय तह जनप्रतिनिधिहरू लगायतको चाहिँ सम्बन्धित निकायहरूबाट यो असिनाले भएको क्षति को विषयमा केही तपाईँहरू लगायत किसानहरूको बारेमा क्षतिको सङ्कलन गर्न अथवा गर्ने गराउने, अब तपाईँहरूलाई कसरी राहत दिने भन्ने विषयमा केही कुरा भएको छ कि छैन जनप्रतिनिधिहरूसँग?
तर अहिलेसम्म हाम्रो चाहिँ कृषि सञ्जालका अध्यक्ष खेमराज बराललाई मैले चाहिँ फोन गरेर आवाज उठाउनुहोस्, हाम्रो चाहिँ यो म चाहिँ कृषि सञ्जालको सदस्य पनि हुँ र यस वडामा म पहिला कृषि सहजकर्ताको काम गरिरहेको व्यक्ति पनि हुँ र उहाँलाई मैले भनेको पनि थिएँ हाम्रो कृषि सञ्जालको अध्यक्ष खेमराज बराललाई यसमा हाम्रो वडा जनप्रतिनिधिहरूलाई भनेर र हाम्रो चाहिँ यस महानगरसित साझेदारी गरेर अनुगमन गर्नुपर्ने हो कि के हो।
हजुर हजुर।
हाम्रो चाहिँ सबै ठाउँमा हाम्रो अनुगमन सबै सम्बन्धित निकायहरू पुग्यो, हाम्रो ठाउँमा किन आउन सकेन, अलिकति आवाज उठाउनुहोस् पर्ने हो कि जस्तो लाग्छ।
पछिल्लो समय युवा पुस्ताहरूमा कृषि क्षेत्रप्रति त्यति आकर्षण अझै पनि देखिन सकेको छैन। यसै कारणले पनि होला कृषि पेसा एउटा हेलाको पेसा, अलिकति दुःख पाउने पेसा भनेर अझै पनि बुझिएको छ। त्यही अनुसारको आधुनिकीकरण हुन नसकेर पनि अब यो अवस्था सिर्जना हुन गएको चाहिँ हामीले बुझ्न सक्छौँ। र अब पछिल्लो समय जुन अहिले आउँदै गरेको नयाँ पुस्ता, युवा पुस्तालाई चाहिँ कृषि पेसामा आउन चाहेको एउटा किसानलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
किसान आउनुहोस्, विदेशमा जाने होइन, स्वदेशमै चाहिँ आफ्नो चाहिँ पौरख जति विदेशमा दुःख गर्नुहुन्छ त्यो स्वदेशमै दुःख गर्नुभयो भने हुनसक्छ, तर चाहिँ यस्तो पाराले हुन सक्दैन। जुन अवस्थामा अलिकति राज्यले गम्भीर रूपले युवाहरूलाई सोध्दैन तबसम्म चाहिँ किसानहरूले र युवाहरूले केही गर्न सक्ने उपाय छैन। जस्तै अहिले भनिहालेँ यहाँभन्दा पहिला पनि 50%का कार्यक्रमहरूले किसानलाई मार खाने कार्यक्रमहरू, यो किसानलाई मार्ने कार्यक्रम हुन् कि 50%का कार्यक्रमहरू प्लिज सम्बन्धित निकायले नगरिदिनु होला। यदि चाहिँ किसानको थोरै भए तापनि लगानी गर्नुपर्छ भन्नुभयो भने 10% या 15%सम्म चाहिँ किसानको लागत हुनुपऱ्यो र चाहिँ तपाईँले त्यसमा 85% 90%सम्म त कमसेकम किसानलाई अनुदान दिनुपर्छ र चाहिँ हो कुनमा उत्पादनको आधारमा दिनुहोस् अनुदान, उत्पादनको आधारमा कसले कति उत्पादन गरेको छ र हचुवाका भरमा बाँडेको छ भन्छु म, ग्यारेन्टी दिएर भन्छु। यसमा चाहिँ सम्बन्धित निकायले चाहिँ हामीलाई आक्षेप लगायो भन्न पनि नभनिदिनु होला, किन भन्दाखेरि यहाँभन्दा पहिला पनि देखिरहेका कुराहरू हुन्, भोगिरहेका कुराहरू हुन्, जो वास्तविक किसानहरू समक्ष पुर्याइदिनु होला भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु सम्बन्धित निकायलाई।
हस्, धन्यवाद। अब हामीले किसानको, वास्तविक किसानको पीडा बुझ्नको निम्ति भनेर आज हामी किसानकै बारीमा नै हामी आएर उपस्थित भएर तपाईँहरूमा चाहिँ एउटा कार्यक्रम प्रस्तुत गऱ्यौँ। उक्त कार्यक्रमबाट साँच्चै सरकारले हेर्नुपर्छ, किसानहरूका कुरा सुन्नुपर्छ। किसानकै कारणले गर्दा आज सरकारले चाहिँ आफ्नो चाहिँ गर्व गर्न पाएको छ। किन भन्दा हाम्रो देशमा 65% किसानहरू, नेपाली जनताहरू चाहिँ कृषि पेसामा निर्भर भएका छन् भनेर चाहिँ सरकारले गर्वका साथ भन्न पाएको छ। यति भन्दै गर्दा पनि अझै पनि हामीले करोडौँको प्याज, आलु, लसुन लगायतका खाद्य वस्तुहरू चाहिँ हामीले विदेशबाट ल्याइराख्नुपर्ने जुन स्थिति छ, यस्तो यो विकराल स्थितिलाई चाहिँ नियन्त्रण गर्नको निम्ति सरकारले किसानलाई प्रोत्साहन गर्न एकदमै जरुरी छ। किसानलाई अब यो पुर्ख्यौली तरिकाले भन्दा पनि अलिकति आधुनिक तरिकाले चाहिँ खेती गर्दाखेरि धेरै खर्च पनि कम हुने र आम्दानी पनि धेरै हुने बाटोमा लैजानको निम्ति किसानहरूलाई जागरुक गराउन जरुरी ठान्दछौँ हामीले। यति भन्दै हामी अब किसानकै खेतबारीमा, किसानहरूकै घर दैलोमा किसानहरूकै आवाज तपाईँहरूलाई सुनाउँदै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद।